भिडियोहरूमा हेर्दा चाहिँ कस्तो खानु खानु लाग्छ, मनपर्छ, आफू आयो छेउमा आयो भने चाहिँ खाने ट्याक्कै अगाइन्छ।
मखमली चोली तिम्रो साह्रै नै राम्रो।
सबैलाई युटीमा अब गएर बस्नु भएको छ।
आफ्नै बहिनी।
ल hello hi, welcome back to another episode. अनि आज चाहिँ भाइटिकाको दिन 2082 असोज 6 गते। सबैलाई स्वागत गर्न चाहन्छु। Welcome back. सन्चो हुनुहुन्छ? अनि तपाईँहरूको टिका कस्तो रहेछ? म पनि अब टिका लगाउनु लागि आज चाहिँ घरबाट चाहिँ म दिदीहरूकोमा जाँदैछु होइन गाइस। सो फेरि लास्टली ह्याप्पी डिजे दीपावली सबैलाई है त। धेरै धेरै रमाइलो गर्नुहोला, सबै स्वस्थ रहनुहोस्, स्वस्थ रहनुहोस् है त guys. So happy Diwali once again to everyone. अनि साथीहरू यो देखिराख्नु भएको छ नि, यो चाहिँ सप्तकोशीको बाटो हो के। सुरुमा चाहिँ म चतरा गएँ, अनि चतरा जानुको लागि यो बाटो गयो भने चाहिँ एकदम रोडै रोड पुगिन्छ र कुनै डिस्टर्बेन्स पनि भेटिँदैन। अनि यो चाहिँ कोशीको बाटो हो है। कतिजनाले हिँड्नु भएको छ, हिँड्नु होला, राम्रो छ। कतिजनाले हिँड्नु भएको छ, देखिसक्नु भएको छ है। अनि अहिले चाहिँ भनौँ न यहाँ चाहिँ राम्रो रुखहरूको शीतल छाया पनि छ। र यो चाहिँ चौरहटीबाट ठाकुरबारी छिर्ने, ठाकुरबारीबाट चाहिँ लगभग 12 किलोमिटर माथि तेह्रहटी भन्ने ठाउँमा निस्किन्छ क्या। अनि यो चाहिँ कोशी हो, नेपालकै सबैभन्दा ठुलो नदी भनेर चिनिन्छ है, जसमा चाहिँ 7वटा नदीहरू मिसिएर बग्छन्, पहाडकामा रहेका अरुण वरुण इत्यादि होइन। अनि देख्न सक्नुहुन्छ गाइस, एकदम यो चाहिँ पिकनिक स्पोट्सको लागि पनि एकदम राम्रो भनौँ न, एकदम एट्र्याक्टिभ छ क्या। अनि यहाँ चाहिँ अब जाडो महिनाको बेलामा चाहिँ धेरै पर परबाट पिकनिक स्पोटको लागि पिकनिक खेल्न पनि आउने गर्दछन्। अनि यो चाहिँ हरियाली है गाइस, हेर्नु पहाड पर छ। अनि यहाँ चाहिँ तपाईँको पानी पनि छ अहिले, तर अहिले हिउँद आउनु आँटेको होला।
1 hour later.
Hello.
उता न।
Hello.
उता न। टिका लगाइ न।
यहाँ hello guys.
अब भोलि पर्सि मजाले लगाइदिन्छु।
Happy Tihar to everyone.
अघि नै त्यो पानी घुमाएछ अनि ओखर पनि घुमाए फुटाउनु पर्ने।
सबैलाई दसैँ र तिहारको शुभकामना, विशेष गरेर दीपावलीको राम्रोसँग मनाउनु होला होइन, राम्रोसँग गर्नु होला, त्यही भन्न
हेलो,
खिच्दै लैजा, बसेको खिच्दै
चाहन्छु। ल गाइस,
कहाँ हुनुहुन्छ?
लैजा।
जति
मेरो कालो भएर त खुसी अब नभए पनि अब
सिन्डिका हेलो छैन?
लु सिधा उ सिधा नानी, एकछिन सिधा हुन लु भन।
ओइ हेलो गाइस, पहिला त हेलो गाइस भनेछौ।
मिनालाई लगाइदिनु कि नलाइदिनु?
भरे भरे
भरेमा लगा,
उहीँ लाउने अब।
धरानमै।
भरेमा लगा ल।
ल।
भयो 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 भयो
धेरै छ है, बोकिन सक्ने।
ल।
100 रुपियाँ, 100 रुपियाँ।
पैसै पैसा भयो त हातमा पर्दैन हौ। लु भयो बुहारी, लु अलग्गै लु, ठुली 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 हुने ल। ल
ल टिका सिका लगाइसक्यो अब। ल ल गाइस, आज हाम्रो एक्सचेन्ज हुँदैछ।
टिका लाउनुलाई आमा जुजुङ किन बिहान बिहानै मेहेन्दी लाएर
अब म यसमा चाहिँ खान्न, यसमा खानु पऱ्यो क्या। ल हाम्रो एकछिन सुरु भयो अब।
खै एकछिन म पनि खान्छु नि, छैन अर्को।
अर्को ल्याउँदैछु।
आउँदैछ भाइ।
1 minute later.
ल, I want to say happy Vijaya के अरे Deepawali 2082 to everyone.
Happy भाइटिका।
सबैलाई भाइटिकाको शुभकामना भन्न चाहन्छु है त। ल, हामी चाहिँ टिका लगाउन आएको छौँ अनि we are in Dharan. दिदीकोबाट टिका लगाउन आएको छु। अहिले टाइम चाहिँ 1 बजेको छ, it's too much late होइन। मेरो क्यामराम्यान चाहिँ भान्जा छ। अनि त्यही हो, टिका सिका लगाउँछु, त्यसपछि हामी विधि विधानहरू गर्छौँ, खानेकुरा खान्छौँ है त। यो पनि स्टाइल त्यसमा म्युजिक हुन्छ क्या।
खुट्टा ताने क्या पछाडि जहाँसुकै भने ल। हुन्छ, धन्यवाद।
च्यालेन्ज
एकछिनै म त ल्याप्स बिर्सिहालेछु यार, ढाको टोपी लाएर पो यहाँनिर टिका लगाइदिनु पऱ्यो भन्दै थियो।
मन्त्रीमण्डल पनि त गठन गर्नु सकेको छैन होला पुरा होइन?
अन्त नि यहाँ ढाको टोपी लगाइदिनु पऱ्यो अनि त्यहाँदेखि लगाइदिनु पऱ्यो भनेर कस्तो दिमाग
अब यस्तो ताल हो भने बेकार भयो क्या त। 75
जेनजीको आन्दोलन चाहिँ खेर गयो।
जहिले बिर्सिन्छु म चाहिँ हो यो ढाको टोपी चाहिँ।
कस्तो नमिठो भयो हेर बिचरा। चाहिँ दाइ अलिकति छोड्यो, ठिक्क छ।
अघि यसरी लगाइदिन्छु भनेर भनेको त।
77देखि जति भए पनि गयो नि त, त्यति भए पनि ट्याक्स त भयो नि त राज्यलाई।
त
ल भान्जा यता
लु यसरी यसरी क्या, यसरी
भिरा उयसको नभए पनि भन्ने।
वा राम्रो देख्दो रहेछ।
कसरी लाउँछ नि
आउनु त ल।
यस्तोहरू केही पर्दैन क्या हो, यस्तो यस्तो खास केही पर्दैन क्या।
दाजुलाई। केही छैन राजु, उयो मात्रै विधि मात्रै हो। ए तेरो होइन यो, तेरो हो यो,
यस्तोहरू
होइन
केही होइन, उयो मात्रै हो, विधि मात्रै हो।
ल अब
अब
यिनीहरूसँग दिनुपर्छ कि कसो पो गर्नुपर्छ यो त?
ए भरे दिँदा नि हुन्छ त।
मलाई त कस्तो आउँदैन त यार, यसरी त हुने होला होइन?
यस्तोहरू केही पर्दैन क्या हो। यो त मधेसीहरूको सिस्टम हो क्या यो चाहिँ।
हेर्नु त म हो त्यही त
खै पो त नि।
यस्तो
अनि
अहिले त कति मजाले आउनु थालेको नि।
पर्दैन है खास केही पर्दैन,
यो त मैले आफै बनाएको।
ए
आफै।
अँ
ओ my God.
उयो चक्रभट्टीमा जस्तो
अनि त्यो किन्दाखेरि केही हुँदैन है, बरु आफूलाई के के मनपर्छ त्यो हाल्दा हुन्छ।
केही बनाउनु पर्दैन खास यसमा। मेरो बहिनीलाई ल ल
ल दाजु ल ल हुन्छ हस्।
ल ल
लु सधैँभरि लगाउनु पाइराखौँ
जुग जुग जिउ।
ल
दाजु।
अँ ल ल ल बहिनी
अन्त नि ल
मेता ठाउँबाट।
ल।
पर्दैन हौ, बस्नु है।
गर्नु त मामा एकछिन।
ल गाइस, अहिले चाहिँ म यहाँ भानुचोक छेउ आएको छु है। अनि यो चाहिँ देशी लाइन हो, यस्तो छ देशी लाइन। यता भानुचोक, यता माछाबोडी साइड। अनि म चाहिँ यहाँ देशी लाइन के गर्न आएको छु भन्दा आज पान अन्य भइसकेपछि पेट होइन, पान खाँदा राम्रो हुन्छ रे, पान ट्राई गरिदिउँ भनेर पान खान आएको छु। पान मिठा पान खान लागेको हो।
गुलियो पनि लगाइदिनु।
अँ लाइन। अनि पान खान आएको छु है गाइस। पानको दाम 50 रुपियाँ अरे।
एउटा
यो सब नेपालमा मेड है।
नेपाल मिठो हो तिनीहरू।
भयो के फास्ट हौ?
माथिबाट होइन।
1 hour later.
जोखोमोलेले अनि ग्लास ढाल्ने लगेर गएको थियो त अनि चकहटीमा भन्दै जोखोमोलेले।
कसले होइन। ल हामी दाजु टिका लगाउँदै हुन्छ दाइ।
राम्रो मजाको मखमली चोली तिम्रो साह्रै नै राम्रो।
फेरि दाइ नाकको दुलो वाल।
ओइ अब त्यो उयो
जुना पनि गीत। Thank you.
Sims काटेको उयो बना।
खै हेर्नु मिल्छ दाइ।
छ्याउ
हेर्नु मिल्छ, आफ्नै बहिनी हो।
छ्यालो पर्दैन हेर न
पछि कमाएर तँलाई धेरै धेरै यो खोल पनि राख।
के साह्रो। हस् हस् ल काम लाग्छ भन्नु न लु। ल ल ठुली ठुली भाग्यमानी हुनु ल सालसा।
राखेर
ल दुई शब्द भन्नुपर्ने भयो भिडियोबाट।
यस्तै छ जिन्दगी, दुई दिनको घाम छाया ओकर भयो।
सुरुको के ल्याइदिउँ? कस्तो भयो भनेको
म नखाने,
चिसो
खानेकुरा?
नखाने,
चिसो नखाने कोकहरू पनि
प्याक गरिदिनु न दाइको, प्याक गरिदिनु
म उयो जुस खान्छु नि।
त्यो मात्रै खानु नि।
अनि प्याक गरिदिनु होइन, दाइले बोकेर लानुहुन्छ।
ए प्लास्टिक नै हाल।
ल अहिले चाहिँ हाम्रो फोटो सेसन हुने कार्यक्रम भइरहेको छ सायद।
उता यहाँ आउनु, यहाँ बाबा छोरी यहाँ आउनु मामुले।
एकदम ब्युटीमा।
हेलो भन नानी।
ल हाँस्दै हाँसेर
हात
राम्रो छैन सेल्फी यस्तो हो।
आमा त के गर्नुहुँदैछ?
म त
ल चली हामी गएको ल, बाई बाई
बाई छोरा,
बाई बाई
बाई भनिदेऊ।
सन्जी फुलको माला हस्।
गरिदेऊ त, बाई बाई छिटो।
Bye bye.
By. त्यो त पैसा कति भयो कमाइ?
म कति भयो धेरै भयो।
अनि गाइजहरू हामी चाहिँ फर्कने क्रममा है, यो तपाईँले देख्न सक्नुहुन्छ यो धरान जाने सर्दु खोलाको पुल हो। अनि यहाँ चाहिँ के भएछ भन्दाखेरि त्यस टिकाको दिन चाहिँ एउटा मोटर बाइक चाहिँ एक्सिडेन्ट भएर चाहिँ तल खसेछ, गाडी चाहिँ माथि डाँडामा अड्किरहेछ, मान्छे चाहिँ तल अचेत अवस्थामा परिरहेको त्यो एकदम भिड थियो है। अनि यो भिड छिर्दै छिर्दै यसकिन हेऱ्यौँ, हेरिसकेपछि हामी चाहिँ फेरि आफ्नो बाटो लाग्यौँ। अनि यो बाटो चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरू सायद हेर्नुभएको होला, यो चाहिँ नयाँ बाटो पिच रोड गरेको छ यसरी होइन। अनि उतापट्टि राइटपट्टि जाने चतरा हो र यता लेफ्टपट्टि जाने चाहिँ हाम्रो झगरहटी हो। र यसरी चाहिँ 2082 को टिका सिका लगाइयो। ल ह्याप्पी दिपावली 2082 सबैलाई त मेरो ढिलो भए पनि।